टेक रातो कलम युट्युब च्यानलमा स्वागत छ। साथीहरु, मैले प्राय गरेर चाहिँ भिडियो बनाउँदाखेरि तपाईहरुको डेडिकेटेड भिडियोहरु अथवा तपाईहरुले चाहिँ रिक्वेस्ट गरिसकेपछि मात्रै मैले चाहिँ भिडियोहरु अपलोड गर्ने गर्छु। त्यसो हुँदाखेरि तपाईहरुले भिडियो चाहिँ कम्प्लिट रूपमा हेरिदिनु होला र मन परे लाइक एन्ड सेयर पनि गरिदिनु होला। साथीहरु, म आज चाहिँ तपाईहरुको लागि चाहिँ एकदम नलेजेबल र इन्फर्मेटिभ भिडियो फेरि पनि मैले चाहिँ लिएर आएको छु। आज चाहिँ विशेष गरेर फेसबुक पेजमा चाहिँ तपाईले यहाँ स्क्रिनमा देखिराख्नु भएको छ, एकजना साथीले मलाई चाहिँ सोध्नु पनि भएको थियो र धेरै कमेन्टहरू पनि चाहिँ मेरो युट्युब च्यानल मुनि आइसकेपछि चाहिँ यसलाई रेस्पोन्स स्वरूप चाहिँ मैले भिडियो बनाउँदैछु। यसको सोलुसन चाहिँ के हुनसक्छ त भन्ने विषयमा म आज चर्चा गर्नेछु। विशेष गरेर चाहिँ तपाईँको आफ्नो फेसबुक पेजमा तपाईँ काम गरिराख्नु भएको छ भने तपाईँको फेसबुक पेजबाट चाहिँ अर्निङ गरिराख्नु भएको छ। नेपालमा हुने अर्निङ भनेको चाहिँ फेसबुक पेजमा इन्स्टेन्ट आर्टिकल मार्फत मात्रै हामीले चाहिँ अर्निङ गर्न सकिन्छ। अब त्यस्तो अवस्थामा तपाईँको फेसबुक पेजमा चाहिँ यदि कम्युनिटी गाइडलाइन्स विरुद्धमा चाहिँ तपाईँको एक्टिभिटिजहरू छ, फेसबुकको पोलिसी विरुद्ध चाहिँ तपाईँले चाहिँ कन्टेन्टहरू हाल्नुभएको छ, अपडेट गर्नुभएको छ भने त्यस्तो अवस्थामा पहिलोपल्ट तपाईँलाई चाहिँ स्ट्राइक मात्रै दिन्छ, दोस्रोपल्ट तपाईँलाई चाहिँ येलो डलरको साइन दिन्छ र तेस्रोपल्ट तपाईँले तेस्रोपल्ट गल्ती गरिसकेपछि तपाईँलाई चाहिँ यस्तो खालको चाहिँ फेसबुक पेजमा चाहिँ रातो सिग्नल दिन्छ। यहाँनिर तपाईँलाई भनिएको छ you have lost access to monetization भनेर है त। यसको मतलब के भन्दाखेरि तपाईँले चाहिँ अब मोनिटाइजेसनको टुल्सहरू चाहिँ लस्ट गरिसक्नुभयो भनेर चाहिँ देखाइएको छ। अब यसलाई चाहिँ सबमिट एपिलमा जाँदाखेरि पनि यसलाई चाहिँ हामीले एपिल गर्न सकिँदैन, किन भन्दाखेरि तपाईँले चाहिँ फेसबुकको पोलिसी विरुद्ध र गाइडलाइन्स उल्लङ्घन गर्नुभएको छ। त्यस बापतमा चाहिँ तपाईँलाई मोनिटाइजेसनको लागि चाहिँ इन्कम गर्ने सोर्स चाहिँ क्लोज गरिएको छ भनेर चाहिँ फेसबुकले यसरी देखाएको छ, भनौँ तपाईँलाई स्ट्राइक दिएको छ। अब यसलाई हामीले क्लियरिफाई कसरी गर्ने, फेसबुकसम्म चाहिँ यो हाम्रो कुरो चाहिँ कसरी पुर्याउने भन्ने विषयमा तपाईँलाई म देखाउनेछु। सबैभन्दा पहिला चाहिँ म तपाईँलाई यहाँ फेसबुक पेजलाई देखाउन चाहन्छु। यो नेपाल खबर भन्ने चाहिँ मेरो फेसबुक पेज हो। यो करिब करिब मैले चाहिँ अब यस्तो कुराहरू नजान्दाखेरि, मलाई थाहा नहुँदाखेरि मैले पनि यो एक वर्ष अगाडि चाहिँ फेसबुकको पेज फलोवर बढाउने, लाइक बढाउने भनेर चाहिँ मैले विभिन्न किसिमको अर्काको कन्टेन्टहरू चाहिँ डाउनलोड गर्दै मैले आफ्नो पेजमा हालेँ होइन। भएको कुराहरू चाहिँ अब क्लियर रूपमा तपाईँलाई मैले योभन्दा अगाडि पनि भनिसकेको छु, पनि फेरि म कभर गर्ने कोसिस गर्नेछु। तर अब सबै कुरो भन्दाखेरि चाहिँ भिडियो लामो हुन्छ, त्यसो गर्दाखेरि म सर्टकटमा तपाईँलाई भन्ने गर्छु। चाहिँ कुल मिलाएर चाहिँ तपाईँले के बुझ्नुहोस् भन्दाखेरि यसमा चाहिँ पोलिसी उल्लङ्घन गरेको थिएँ मैले, कम्युनिटी गाइडलाइन चाहिँ उल्लङ्घन गरेको थिएँ मैले। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ यस्तो खालको चाहिँ रातो सिग्नल आइसकेको छ। थप यो गल्ती बारम्बार एक दुईचोटि भने तपाईँको पेज चाहिँ फेसबुकले डिलिट गरिदिन सक्छ अथवा डिलिट गरिदिनेछ। यो चाहिँ फेसबुकको पोलिसीमै उल्लेख गरिएको। र अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब यसलाई हामीले चाहिँ अब एपिल कहाँबाट गर्ने त होइन, तपाईँको चाहिँ अब यसमा क्लियर गर्नको लागि चाहिँ सबैभन्दा पहिला तपाईँले हालेको कन्टेन्टहरू डिलिट गर्न पर्यो। कन्टेन्टहरू तपाईँले डिलिट गर्नुभएको छ कि छैन, जति पनि कन्टेन्टहरू छ तपाईँको चाहिँ यहाँ कन्टेन्ट लाइब्रेरीमा गएर चाहिँ तपाईँको कति कन्टेन्टहरू छ त्यो चाहिँ जम्मै डिलिट गर्नु होला तपाईँले। सबैभन्दा पहिला चाहिँ डिलिट गरिसकेपछि तपाईँले आफ्नो ओरिजिनल कन्टेन्टहरू मात्रै हाल्दै गर्नुहोस्। फेसबुकको अनुसार चाहिँ यसरी रातो स्ट्राइक आइसकेको पेजमा चाहिँ त्यसलाई ठिक गर्नको लागि चाहिँ कम्तीमा 90 डेज भनेको छ। तर यो लङ टर्म पनि जान सक्छ, यो सर्ट टर्म पनि जान सक्छ, यो चाहिँ तपाईँमा भर पर्ने कुरा हो। एपिल गर्न नमिलिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ रिक्वेस्ट एनदर रिभ्यू भनेको छ। अब हामीले कन्टेन्ट डिलिट त गरिसक्यो, अब यसलाई रिभ्यू गर्न पनि यहाँबाट सकिएको छैन। अब यसलाई के गर्ने त, बडो समस्या छ। अब यसलाई जम्मा दुई किसिमले चाहिँ हामीले फेसबुकसम्म चाहिँ यो कुरा पुर्याउन सकिन्छ। तपाईँसँग यदि बिजनेस फेसबुक पेज म्यानेजर छ भने तपाईँले सजिलै फेसबुकलाई आफ्नो कुरा राख्न सक्नुहुन्छ, त्यहाँबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र दोस्रो भनेको चाहिँ तपाईँलाई म यहाँ एउटा लिङ्क देखाउँछु। यो फेसबुक एपिल भन्ने चाहिँ यो लिङ्क छ, यसलाई चाहिँ म तपाईँलाई लिङ्कमा डिस्क्रिप्सन बक्समा उपलब्ध गराउँछु। यहाँबाट सिधै तपाईँले कपी गर्ने, यसलाई चाहिँ कपी गरेर आफ्नो ब्राउजरमा आएर चाहिँ यहाँ न्यू ट्याबमा चाहिँ यसलाई ओपन गरेर पेस्ट गरिदिएपछि यसलाई डाइरेक्ट तपाईँ इन्टर गर्नुभयो भने यहाँबाट पनि तपाईँले चाहिँ फेसबुकलाई आफ्नो कुराहरू चाहिँ भन्न पाउनुहुन्छ। यदि तपाईँको बिजनेस पेज म्यानेजर छैन भने, यदि तपाईँले चाहिँ आफ्नो फेसबुकसँग चाहिँ बिजनेस पेज म्यानेजर क्रिएट गरिसक्नु भएको छ र भेरिफाई भइसकेको छ भने सर्वप्रथम चाहिँ हामी यसमा जाउँ। अब यसमा give us feedback about a Facebook feature भनेको छ है त। अब सम्पूर्ण कुरो चाहिँ तपाईँले यसमा आफ्नो कुराहरू खुलाउने, प्रोडक्ट अर फिचर भनेको छ। अब तपाईँले यहाँ चाहिँ एउटा सिलेक्ट गर्ने, तपाईँको चाहिँ समस्या के हो, केमा आएको छ, त्यो पेजमा आएको छ होइन। पेजमा आइसकेपछि तपाईँले पेज सिलेक्ट गर्ने, अनि your feedback भनेको छ। अब यहाँ फिडब्याक चाहिँ के हो त, मैले चाहिँ यहाँ रेडिमेड लेखेर राखेको छु होइन। यही फिडब्याकलाई म कपी गर्छु, यसलाई चाहिँ म यहाँनिर पेस्ट गरिदिन्छु। हाई फेसबुक टिम भनेर there is no violation on my page and भनेर चाहिँ यसरी मैले आफ्नो समस्या राखेको छु। मैले चाहिँ फेसबुकको कम्युनिटी गाइडलाइन विरुद्ध गरेको कामहरूलाई चाहिँ अहिले सच्याएको छु। त्यसको कम्युनिटी गाइडलाइन्सहरूलाई चाहिँ अहिले मान्यता हुने गरी त्यसको पोलिसीलाई चाहिँ हामीले ध्यानमा राखेर मैले कन्टेन्टहरू पोस्ट गरेको धेरै लामो समय भयो। तर मैले अहिलेसम्म चाहिँ मेरो मोनिटाइजेसन टुल्सहरू चाहिँ ब्याक पाएको छुइनँ। प्लिज फिक्स गरिदिनु होला भनेर चाहिँ मैले यहाँ लेखेको छु। तपाईँले त्यसै गरी लेख्न सक्नुहुन्छ र तपाईँले यहाँ के गर्न सक्नुहुन्छ भने यहाँबाट तपाईँले सेन्ड गर्न सक्नुहुन्छ। मैले चाहिँ योभन्दा अगाडि सेन्ड गरिसकेको छु, त्यस कारणले गर्दाखेरि म सेन्ड गर्दिनँ। तपाईँलाई चाहिँ म यसको लिङ्क पनि म भिडियोको डिस्क्रिप्सनमा दिन्छु, यहाँबाट चाहिँ आफ्नो समस्या राख्न सक्नुहुन्छ। अर्को माध्यम हामीले कसरी कन्ट्याक्ट गर्ने भन्दाखेरि अब सबैभन्दा पहिला चाहिँ तपाईँ फेसबुक बिजनेस हेल्प सेन्टरमा तपाईँ आउनु पर्यो। यहाँ तपाईँले मुनि देखिराख्नु भएको छ फाइन्ड बिजनेस सपोर्ट भनेको छ है त। अब यहाँदेखि तल तपाईँले स्क्रोल डाउन गर्दै तपाईँ जानुभयो भने यहाँनिर चाहिँ तपाईँको find answer or contact support भनेको छ। तपाईँले जस्ट गेट स्टार्टेडमा क्लिक गर्ने। गेट स्टार्टेडमा क्लिक गरेपछि तपाईँको चाहिँ आफ्नो फेसबुकको बिजनेस पेज म्यानेजरमा चाहिँ तपाईँलाई यहाँ रिडाइरेक्ट गर्छ। तपाईँले देख्न सक्नुहुन्छ यो मैले एबिसी नामबाट चाहिँ एउटा बिजनेस म्यानेजर क्रिएट गरेको छु। यो मोनिटाइजेसन म्यानेजर हो, यसबाट चाहिँ हामीले कन्ट्याक्ट गर्न सकिन्छ। अनि यहाँ आइसकेपछि तपाईँले सिधै यहाँ तल गएर चाहिँ तपाईँले यो क्वेसन मार्क भनेर चाहिँ देखाइएको छ हेल्प भनेर, जस्ट तपाईँले चाहिँ हेल्पमा क्लिक गर्ने। हेल्पमा क्लिक गरिसकेपछि चाहिँ तपाईँको यहाँ माथि कन्ट्याक्ट सपोर्ट टिम भनेर आउँछ। कन्ट्याक्ट सपोर्ट टिममा चाहिँ अब तपाईँको समस्या के हो त यहाँबाट चुज गर्ने है त। अडियन्स नेटवर्क र पेमेन्ट सम्बन्धी तपाईँको समस्या छ, इन्स्टा आर्टिकलको चाहिँ पैसाहरू तपाईँले प्राप्त गर्नुभएको छैन भने तपाईँको समस्याहरू छ भने यहाँबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। त्यस्तै गरेर अडियन्स नेटवर्क मोनिटाइजेसन म्यानेजर सम्बन्धी केही समस्याहरू छ भने तपाईँले यहाँबाट गर्ने। अब इन्स्ट्यान्ट आर्टिकल मार्फत चाहिँ समस्याहरू छ भने तपाईँले यहाँबाट गर्ने र बिजनेस पेज म्यानेजर सम्बन्धी छ भने तपाईँले यसलाई सिलेक्ट गर्ने। अब मेरो समस्या के हो, हाम्रो समस्या के हो भन्दाखेरि चाहिँ अडियन्स नेटवर्क मोनिटाइजेसन म्यानेजर सम्बन्धी हो। त्यसो भएर चाहिँ म यसलाई यहाँनिर क्लिक गरिदिएँ। अब यहाँ टपिक हामीले छान्नुपर्ने हुन्छ, policy violation and appeals ATC भनेको छ। त्यहाँदेखि तल अन्य तपाईँहरूको समस्या भए यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ, पर्फर्म फिल रेट CPM ITC र टेक्निकल इस्युज छ भने यहाँ गर्न सक्नुहुन्छ, इन्टिग्रेसन बिजनेस। अब अहिले हालको लागि चाहिँ मेरो समस्या यो हो, I want to report an ad that is violating Facebook's policy भनेको छ। अब तपाईँले जस्ट यहाँनिर क्लिक गर्ने, यहाँ जाने, यहाँ गएपछि अब प्रोपर्टी आइडी, तपाईँको चाहिँ अब प्रोपर्टी आइडी कति हो तपाईँले चाहिँ सिलेक्ट गर्ने। डिस्क्राइब your query भन्ने अब तपाईँको चाहिँ आफूलाई मनमा लागेको कुरोहरू के छ त त्यो फेसबुक पेज सम्बन्धी, त्यहाँको कुराहरू चाहिँ अघि मैले भनेको जस्तै राख्ने। यहाँ मैले चाहिँ अलरेडी टाइप गरेर राखेको छु होइन। त्यसपछि अब तपाईँको चाहिँ मोर डिटेल अप्सनल भनेको छ, यसलाई चाहिँ केही नगर्दा नि हुन्छ। त्यसपछि अब अप्सनल एट्याचमेन्ट भनेको छ, यसलाई चाहिँ जस्ट स्क्रिनसट गर्ने, स्क्रिनसट गरौँ र त्यसपछि चाहिँ यहाँ आएर अपलोड गरिदिने। यो स्क्रिनसट छ, यसलाई मैले यहाँनिर अपलोड गरेँ। अब त्यसपछि चाहिँ यहाँ प्रिफर्ड कन्ट्याक्ट इमेल, तपाईँको आफ्नो इमेल दिनु होला। अनि त्यसपछि अब प्रिफर्ड कन्ट्याक्ट ल्याङ्ग्वेज भनेको तपाईँको चाहिँ कुन ल्याङ्ग्वेजमा तपाईँलाई कन्ट्याक्ट गरोस् भन्न चाहनुहुन्छ। यहाँ जम्मा चाहिँ 7वटा ल्याङ्ग्वेज दिएको छ। इङ्ग्लिस सजिलो हुन्छ, इङ्ग्लिसमा गरिसकेपछि तपाईँले यहाँबाट सेन्ड इमेल भनेको छ, तपाईँले यहाँनिर चाहिँ इमेल गर्न सक्नुहुन्छ। यति भइसकेपछि चाहिँ बिजनेस पेज म्यानेजरबाट त्यति समस्या हुँदैन। यसबाट भनेको चाहिँ तपाईँको तत्कालै उनीहरूले रेस्पोन्स दिन्छ फेसबुकको टिमले है त। अब हुनसक्छ अहिले अब कोरोनाको समयमा कोरोना भाइरसले गर्दाखेरि अफिसियल टाइमहरू अलिकति चेन्ज भएको होला, कर्मचारी कम होला होइन, डकुमेन्टेसन गर्ने अफिसियल मान्छेहरू कम होला, त्यस कारणले गर्दाखेरि अलिकति डिले होला, तर रेस्पोन्स भने अवश्य हो। र त आजको भिडियो कस्तो लाग्यो? आजको भिडियो हेरिसकेपछि कृपया कमेन्ट चाहिँ गर्नुहोला। फेसबुक सम्बन्धी यस्तै टिप्सहरू, ट्रिक्सहरू र फेसबुक अर्निङ सम्बन्धी भएका समस्याहरू, फेसबुक पेजमा आएका कुराहरूलाई चाहिँ हामीले कसरी क्लिन गर्दै जाने भन्ने विषयमा चाहिँ अझै थप बुझ्न मन छ र नयाँ नयाँ अपडेट, लेटेस्ट जानकारीहरू तपाईँलाई प्राप्त गर्न मन छ र सिक्न मन छ भने मेक स्योर टेक रातो कलम युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला।